जय मसीह मण्डली, आउनुहोस् प्रार्थना गरौँ। परमप्रभु, मेरा चट्टान, मेरा उद्धारक, मेरो मुखको शब्द र मेरो हृदयको ध्यान तपाईँको दृष्टिमा ग्रहणयोग्य हुन्। येशू ख्रीष्टको उच्च अनि पवित्र नाममा आमेन। प्रियहरू, आज मैले वचनको शीर्षक लिएको छु, तपाईँ जो हुनुहुन्छ त्यो हुनुहोस्। तपाईँ जो हुनुहुन्छ त्यो हुनुहोस्। एका देशमा एउटा चलाख र ठगा मानिस थियो। उसले आफ्नै दाइलाई ठग्न बाँकी राखेन। हेर्नु है त, आफ्नो दाइलाई ठगेर आफ्नो घर छोडेर परदेशतिर लाग्यो। जब ऊ परदेश गयो अनि मानिसहरूले उसलाई ठग्न लागे। यहाँसम्म कि तपाईँको मानिसहरूले ठग्नु पनि उनलाई दसौँ चोटि पनि ठगे। त्यति मात्रै होइन, मानिसहरूले त ठगे ठगे, तर उनका आफ्नै छोराहरूले पनि उनलाई ठगे। हेर्नु है त, उनको जीवन ठगाठग ठगाठगमा चलिरहेको थियो। अनि एक दिन के भयो त भन्नुहुन्छ भने स्वर्गीय दूतसँग उनको बेलुकी जम्का भेट भयो र रातभरि स्वर्गीय दूतसँग उनले चाहिँ लडाइँ गरे। अनि बिहान, जब बिहान उनीहरूलाई भयो घाम झुल्कनु अघि चाहिँ स्वर्गदूत चाहिँ उनीबाट जानको लागि, उनलाई छोडेर जानको लागि चाहन्थे। अनि त्यस अवस्थामा के भयो त भन्नुहुन्छ भनेदेखि याकुबले चाहिँ अथवा याकुबले त्यतिखेर स्वर्गदूतलाई चाहिँ जान दिएन र उनलाई भने, मलाई आशिष दिनुहोस् अनि मात्रै जानुहोस्। अनि स्वर्गदूतले चाहिँ उनको नाम याकुबबाट नयाँ नाम इस्राएल भएको हामीहरूले पाउँछौँ। जुन दिन उनले आफ्नो नाम उनको परिवर्तन भयो, याकुबबाट इस्राएल परिवर्तन भयो, त्यो दिनबाट उनको जीवन पूर्ण रूपले परिवर्तन भयो। हेर्नु है त, पुरानो याकुब मर्यो र नयाँ इस्राएलको जन्म भयो। इस्राएल परमेश्वर प्रेमी भए, उनको जीवनशैली नौलो भयो, उनको व्यवहारमा अमूल परिवर्तन आयो, उनी सच्चा र इमान्दार मानिस बने। र उनको जीवनभरि नै जब उनी याकुबबाट इस्राएल भए, उनी इस्राएलै भएर आफ्ना पिता पुर्खासँग सुते। पावलको अनुसार हामीले आज हेर्न लागेको कलस्सी 3 अध्यायमा पावलको अनुसार कलस्सीका ख्रिस्टियनहरू पनि जीवित र साँचो परमेश्वरमा ख्रीष्ट प्रभुको सेवा गर्न मूर्तिबाट फर्कनुभन्दा अघि याकुब जस्तै फटाहा, ठगाहा, झुठा, व्यभिचारी, कामुक इच्छा भएका, खराब इच्छा, लोभी, रिस, क्रोध, डाहा, निन्दा, फोहोर बोली भएका अशुद्ध अपवित्र मानिसहरू थिए भनेर पावलले भन्दछन्। अर्को शब्दमा भन्दा कलस्सीका मानिसहरू ख्रीष्ट प्रभुमा फर्कनुभन्दा अघि परमेश्वरको अनादर गर्ने, अनाआज्ञाकारी, परमेश्वर विरोधी, परमेश्वरका शत्रु थिए। उनीहरू स्वभावैले परमेश्वरको धार्मिक दण्डका भागीदार थिए। बितेका समयमा दुष्ट काम जस्तै फटाहा, ठगाहा, झुटा, व्यभिचारी, कामुक, खराब इच्छा, लोभ, रिस, क्रोध, डाहा, निन्दा, फोहोर बोली बोल्ने परमेश्वर विरोधी भएको कारण आत्मिक रूपमा कलसीहरू मरेका थिए। परमेश्वरको नजरमा उनीहरू आत्मिक रूपमा मरेका थिए। तर 1 अध्यायको 22 पदलाई हेर्नुहोस्। तर आफ्नो सामुन्ने परमेश्वरले कलसीहरूमाथि चाहिँ ठुलो दया गर्नुभयो, कृपा गर्नुभयो, प्रेम गर्नुभयो। अनि के भयो भन्नुहुन्छ भने 1 अध्यायको 22 पदमा पावल भन्छन्, तर आफ्नो सामुन्ने परमेश्वरले आफ्नो सामुन्ने तिमीहरूलाई पवित्र, निष्खोट र निर्दोष प्रस्तुत गर्न ख्रीष्टका मासुको शरीरमा उहाँको मृत्युद्वारा तिमीहरूलाई उहाँले अब मिलापमा ल्याउनु भएको छ। तब कलसीका मानिसहरू जो शत्रु थिए उनीहरूलाई चाहिँ परमेश्वरले ख्रीष्ट प्रभु पठाएर चाहिँ शत्रुताको पर्खाल भत्काएर उनीहरूलाई चाहिँ आफूमा मित्र अथवा मिलाप गराउनु भयो, शत्रुहरू मित्र बनाउनु भयो। त्यो सबै परमेश्वरको प्रेम, अनुग्रह र कृपाको कारण कलसीहरू चाहिँ शत्रुबाट परमेश्वरका मित्र हुन पुगे। त्यो पनि कसरी त भन्नुहुन्छ भने कलवरीको क्रुस, ख्रीष्टको कलवरीको क्रुसद्वारा। परमेश्वरका शत्रु कलसी लगायत तपाईँ र म, परमेश्वरले तपाईँ र मेरो विरुद्धमा, हेर्नु है त, यहाँनिर पावलले भन्छन् तपाईँ र मेरो विरुद्धमा रहेको पाप र अधर्म लेखेर राखेको तमासुक र कानुनी दाबीहरू क्रुसमा किल्ला ठोकी रद्द गरिदिनु भयो। किनभने तपाईँ र म पनि ख्रीष्टमा आउनुभन्दा अगाडि परमेश्वरका शत्रु थियौँ। हामीहरू पनि स्वभावैले क्रोधका सन्तान थियौँ। तर ख्रीष्टको मृत्युले, कलवरीको क्रुसको मृत्युद्वारा चाहिँ हाम्रा सबै कानुनी दाबीहरू, सबै पापका तमासुकहरू चाहिँ क्रुसमा किला ठोकी ख्रीष्ट प्रभुको मृत्युद्वारा रद्द गरिदिनु भयो अथवा थिरिदिनु भयो। हामीहरूलाई चाहिँ सम्पूर्ण पापबाट चाहिँ हामीलाई स्वतन्त्र गर्नुभयो। हेर्नु है त, तमासुक र कानुनी दाबीहरू रद्द गर्नुका साथै त पापी छस् भनेर हामीलाई अथवा कलसीहरूलाई, ख्रीष्टमा विश्वास गर्ने मानिसहरूलाई त पापी छस् भनेर दोष लगाउने प्रधानता र शक्तिहरूलाई ख्रीष्ट प्रभुले निशास्त्र पारी ती सबैमाथि क्रुसमा विजय प्राप्त गर्नुभयो र तिनलाई खुल्लम खुल्ला तमासा बनाइदिनु भयो भनेर कलसी 2 अध्यायको 14 र 15 पदमा पावलले भन्दछ। हेर्नु है त, यो चाहिँ सबै परमेश्वरको अनुग्रह, कृपा र प्रेमको कारण हामीहरूले उद्धार र मुक्ति पाएका छौँ र परमेश्वरसँग मिलाप भएको छ। ख्रीष्टमा विश्वास गर्ने, ख्रीष्टको रगतद्वारा किनिएको र पवित्र आत्माको छाप लागेका ख्रिस्टियनहरूलाई न त संसारको न त स्वर्गीयको कुनै शक्तिले, हेर्नु है त, तँ पापी छस् भनेर दोष लगाउन कदापि सक्दैन। अब हामी परमेश्वरको अगाडि, परमेश्वर ख्रीष्ट येशूमा विश्वास गर्ने मानिसहरू परमेश्वरको अगाडि हामीलाई परमेश्वरले धर्मी घोषणा गरिसक्नु भएको छ, पवित्र घोषणा गरिसक्नु भएको छ। हाम्रो आफ्नो कारणले होइन, तर ख्रीष्टको मृत्यु र उहाँको धार्मिकताको कारणले गर्दा। हेर्नुहोस् है त, त्यो भएकै कारणले गर्दाखेरि क्रिस्चियनहरूलाई त पापी छस् भनेर दोष लगाउने कुनै पनि प्रधानता र शक्ति छैन। कलसी तपाईँ र म, हामी सबै परमेश्वर विरोधी हौँ, परमेश्वर विरोधी हौँ। हामीहरूले त्यो कुरालाई बिर्सिनु हुँदैन। हामी परमेश्वरको प्रेम, कृपा र अनुग्रह पाउने लायकका मानिस पटक्कै होइनौँ, पटक्कै होइन। हेर्नु है, किनभने मूर्तिहरूबाट जीवित र साँचो परमेश्वरको सेवा गर्न फर्कनुभन्दा अघि हामी पनि याकुब र कलसीहरू झैँ दुष्ट काम गर्ने, फटाहा, ठगाहा, एकछिन सोच्नुहोस् गत जीवन है, ठगाहा, झुठा। हामीहरूले हजारौँपट्टि मानिसहरूलाई झुटो बोलेको छ। व्यभिचार भनेको केवल के अरे गएर कसैसँग सुत्नु मात्रै होइन, तर कसैलाई ख्रीष्टले के भन्नुभएको छ, कसैलाई चाहिँ यदि नराम्रो नजरले हेर्नु भनेको चाहिँ व्यभिचार गर्नु। व्यभिचार, कामुक, खराब इच्छा, लोभ, रिस, क्रोध, डाहा, निन्दा, फोहोर बोली। फोहोर बोली त अझै पनि कति क्रिस्चियनहरूले आज पनि बोल्दै गरेको मैले सुनेको छु। हेर्नु है त, यी सबै गर्ने मानिसहरू हौँ ख्रीष्ट प्रभुमा फर्काउनुभन्दा अगाडि। कतिले त ख्रीष्ट प्रभुमा फर्केर पनि गरिरहेछन्। हामीलाई दण्ड दिनुको साटो, हेर्नु है त, यी सबै परमेश्वर विरोधी भएर, परमेश्वरका विरोधी भएको कारण परमेश्वरले हामीलाई दण्ड दिनुको साटो, नर्क कुण्डमा फ्याँक्नुको साटो हाम्रा पाप र अधर्महरू क्षमा गरेर पवित्र, निष्खोट र निर्दोष प्रस्तुत गर्न आफ्नो सामु पवित्र, निष्खोट र निर्दोष प्रस्तुत गर्न ख्रीष्टको मृत्युद्वारा, क्रुसको मृत्युद्वारा परमेश्वरले किन तपाईँ र मलाई मिलापमा ल्याउनु भयो? किन मिलापमा ल्याउनु भयो? कलस्सी 1 अध्यायको 22 पदमा यसरी भनिएको छ, आफ्नो सामु हामी अपवित्र थियौँ, हामी अशुद्ध थियौँ, हामीहरू फटाहा थियौँ, नराम्रो काम गर्थ्यौँ, छाडा थियौँ है। अब ती मानिसहरूलाई परमेश्वरका यी सबै काम गरेर हामी परमेश्वरका विरोधी थियौँ। यी विरोधीहरू हामी सबैलाई चाहिँ आफ्नो सामुन्ने, परमेश्वरले आफ्नो सामुन्ने उहाँ पवित्र हुनुहुन्छ, निष्खोट हुनुहुन्छ र निर्दोष हुनुहुन्छ है। सो आफ्नो सामुन्ने पवित्र, निष्खोट र निर्दोष प्रस्तुत गर्न ख्रीष्टको मृत्युद्वारा हामीहरूलाई परमेश्वरले मिलापमा ल्याउनु भयो। हेर्नुहोस् त, तीनवटा कुरा त्यहाँनिर, पवित्र, निष्खोट र निर्दोष प्रस्तुत गर्न। सो परमेश्वरले हाम्रा सबै पापहरूको क्षमा गर्नुको कारण के हो त भन्नुहुन्छ भने, अब चाहिँ हामीले जुन जीवन पाएका छौँ, जुन नाम पाएका छौँ परमेश्वरका प्रिय छोराछोरी, त्यही मानिस अनुसार जीवन जिउनको निम्ति परमेश्वरले हाम्रा पापहरू क्षमा गरिदिनु भएको, हेर्नु है त, र मिलापमा ल्याउनु भएको। क्रिस्चियनहरू ख्रीष्टको अनमोल रगत र उहाँको सत्य वचनले धोएर मृत्युबाट जीवनमा सारिएका अनि पापी र अधर्मी नामकरणबाट पवित्र, निष्खोट र निर्दोष घोषणा गरिएका मानिसहरू हुन्। हेर्नु है त, हामी चाहिँ पवित्र, निर्दोष र निष्खोट घोषणा परमेश्वरद्वारा घोषणा गरेका मानिसहरू हौँ। त्यसैले क्रिस्चियन जीवनको अर्थ र महत्त्व तब मात्र हुन्छ जब हाम्रो परिचय र सम्बन्ध ख्रीष्ट प्रभुसँग नङ र मासु चाहिँ, हेर्नुहोस् है त, नङ र मासु चाहिँ एक भएर जोडिएको र मिलेको हुन्छ। ध्यान दिएर हेर्नुहोला, यो नङ र मासु के छ त भन्नुहुन्छ भनेदेखि यो जोडिएको छ र मिलेको छ। हेर्नु है त, त्यस्तै क्रिस्चियन जीवनको अर्थ र महत्त्व तब मात्र हुन्छ जब हाम्रो परिचय सम्बन्ध ख्रीष्ट प्रभुसँग नङ र मासु चाहिँ एक भएर जोडिएको र मिलेको हुन्छ। र त्यो जोड्न र नङ र मासु जस्तो बनाउन, जोड्न, पवित्र निष्खोट जीवन जिउनको निम्ति हामीहरूलाई परमेश्वरले हाम्रा सबै अपराध र पापहरू क्षमा गरेर चाहिँ हामीहरूलाई आफ्ना प्रिय छोराछोरी भनेर नयाँ नाम दिनुभएको छ। हामीहरू क्रिस्चियन भनेर हामीहरूलाई नाम दिनुभएको छ। जसरी याकुबलाई पुरानो नाम याकुबबाट इस्राएल दिए चाहिँ हामीहरूलाई पनि क्रिस्चियन विश्वासी भन्ने नाम, नयाँ नाम दिनुभएको छ। यसकारण 3 अध्यायको 1 देखि 4 पदलाई हेर्नुहोस् त्यहाँनिर, कलस्सी 3 अध्यायको 1 देखि 4 पद। यसकारण यदि तिमीहरू ख्रीष्टसँग जी उठेका छौ भने माथिका कुराहरूको खोजी गर, जहाँ ख्रीष्ट हुनुहुन्छ र परमेश्वरको दाहिने बाहुलीपट्टि बस्नुभएको छ। माथिका कुरामा मन लगाऊ, पृथ्वीमा भएका कुराहरूमा होइन, किनभने तिमीहरू मरेका छौ र तिमीहरूको जीवन परमेश्वरमा ख्रीष्टसँग लुकाइएको छ। ख्रीष्ट जो हाम्रो जीवन हुनुहुन्छ उहाँ प्रकट हुनुहुँदा तिमीहरू पनि उहाँसँगै महिमामा प्रकट हुनेछौ। आउनुहोस्, ख्रीष्ट प्रेमी, ख्रीष्ट सन्त, ख्रीष्टका अङ्गहरू र मण्डली, आउनुहोस् यो 1 देखि 4 पदहरूमा ख्रीष्ट केन्द्रित ख्रीष्टीय जीवनको तीन आधारभूत मुख्य विषयहरूलाई हेरौँ। आधारभूत मुख्य विषय पहिलो 3 अध्यायको 1 पद, क्रिस्चियनहरू भूतकालमा ख्रीष्टमा विश्वास गरेको दिन, जुन दिन तपाईँ र मैले ख्रीष्टमा विश्वास गर्यौँ त्यो दिन ख्रीष्टद्वारा मृत्युबाट जीवनमा सारिएका अथवा जीवनमा उठाइएका मानिसहरू हुन्। हेर्नु है त, जीवित बनाइएका मानिसहरू हुन्। दोस्रो 3 अध्यायको 3 पद, अहिले वर्तमान क्रिस्चियनहरूको जीवन ख्रीष्टसँग लुकाइएको छ अथवा हामी ख्रीष्टमा लुकिएका छौँ।
हामीहरूलाई परमेश्वरले ख्रीष्टमा लुकाउनु भएको छ, अथवा परमेश्वरले हेर्दाखेरि हामीहरूलाई होइन ख्रीष्टलाई देख्नुहुन्छ। हामीमा ख्रीष्टको धार्मिकता देख्नुहुन्छ, हामीमा ख्रीष्टको पवित्रता देख्नुहुन्छ, हामीमा ख्रीष्टको सत्यता देख्नुहुन्छ। सो ख्रीष्टमा हामी लुकाइएका छौँ यो वर्तमान समयमा, हैन? हामीहरूलाई चाहिँ उद्धारको निम्ति, उद्धारको दिनसम्म सुरक्षित राख्नको लागि। अनि 3 अध्यायको 4 पद, ख्रीष्ट जो हाम्रो जीवन हुन्छ, ख्रीष्ट हाम्रो जीवन हुनुहुन्छ। जुन जीवन तपाईँ र म जिउँदैछौँ ख्रीष्ट हुनुहुन्छ, है त? ख्रीष्ट हुनुहुन्छ। भविष्यमा उहाँ प्रकट हुनुहुँदा हामीहरू पनि उहाँसँगै महिमामा प्रकट हुनेछौँ। सो हामीहरूलाई चाहिँ ख्रीष्टसँगै ख्रीष्टको महिमामा परमेश्वरले प्रकट गर्नुहुनेछ। ओके, सो यी तीन आधारभूत कुराहरूलाई हामीहरूले अति नै ध्यान दिएर हेर्नुपर्ने कुराहरू। क्रिस्चियनहरूले मेरो भनेर दाबी गर्ने केही पनि छैन, केही पनि छैन। भर्खरै तपाईँले 1 देखि 4 पदलाई फेरि पनि ध्यान दिएर पढ्नुहोला। क्रिस्चियनहरूको आफ्नो स्वतन्त्र जीवन पनि छैन। हाम्रो शरीर हाम्रो होइन, हाम्रो मन हाम्रो होइन, हाम्रो प्राण हाम्रो होइन, र हामीसँग जे जति धन सम्पत्ति छ त्यो पनि हाम्रो होइन। हाम्रो शरीर र प्राणदेखि लिएर हामीसँग जे छ, हेर्नु है त, सबै परमेश्वरले हामीलाई आफ्नो अनुग्रह, कृपा र प्रेममा दिनुभएको वरदान हो, वरदान हो, उपहार हो। जुन सास अहिले तपाईँ र म फेर्दैछौँ, जुन जीवन तपाईँ र म जिउँदैछौँ, यो सास र यो जीवन दुवै येशू ख्रीष्टको अनुग्रह, उपहार हो। उहाँको जीवन हामी जिउँदैछौँ, उहाँको जीवन हामी जिउँदैछौँ। क्रिस्चियनहरूले आफ्नो परिचय, हेर्नुहोस् है त, क्रिस्चियनहरूले आफ्नो परिचय, मूल्य र जीवनको अर्थ ख्रीष्ट बाहिर खोज्नु व्यर्थ र मूर्खता हो। हामीहरूको केही परिचय छैन ख्रीष्टभन्दा बाहिर, हेर्नु है त। सो मान्छेहरूले हामीलाई हेर्ने बित्तिकै के भन्छन् त भन्दाखेरि ख्रीष्टको परिचयबाट हामीलाई चिन्ने गर्छन्। किनभने ख्रीष्ट बिना, हेर्नु है त, ख्रीष्ट बिना क्रिस्चियन जीवनको कुनै मूल्य र अर्थ नै हुँदैन। क्रिस्चियन जीवनको मूल्य, अर्थ र महत्व तब मात्र हुन्छ जब हाम्रो परिचय र सम्बन्ध ख्रीष्ट प्रभुसँग नङ र मासु झैँ एक भएर जोडिएको र मिलेको हुन्छ। यसकारण क्रिस्चियनहरूको रुचि, क्रिस्चियनहरूको लक्ष्य, क्रिस्चियनहरूको दर्शन येशू प्रभुसँग मिलेको हुनुपर्दछ। क्रिस्चियनहरूको उद्देश्य, लक्ष्य र दर्शन ख्रीष्ट प्रभुसँग मिलेको हुनुपर्दछ, किनकि ख्रीष्टको जीवन हामी जिउने गर्दछौँ। ख्रीष्ट प्रभुले जुन कुरा मन पराउनुहुन्छ क्रिस्चियनहरूले त्यो कुरालाई मन पराउनु र प्रेम गर्नुपर्ने हुन्छ, र ख्रीष्ट प्रभुले जुन कुरालाई घृणा गर्नुहुन्छ त्यो कुरालाई क्रिस्चियनहरूले घृणा गर्नुपर्दछ। क्रिस्चियनहरूले संसार र सांसारिक अपवित्र, खोट लाग्ने, दोषी र अशुद्ध कुराहरूबाट आफूलाई पूर्ण रूपमा अलग्याउनु पर्छ, किनकि हामी पापबाट अलग्याएर धर्मी, पवित्र, शुद्ध परमेश्वरका प्रिय सन्तान नामकरण गरिएका मानिसहरू हौँ। सो हामीहरूले पाप, अधर्म, अपवित्र, अशुद्ध कुराहरूबाट आफूलाई एकदमै अलग राख्नुपर्ने हुन्छ क्रिस्चियनहरूले। क्रिस्चियनहरूले आफूलाई सांसारिक अपवित्र, खोट लाग्ने र दोषी बनाउने काम र कुराहरूबाट आफूलाई अलग राख्न माथिका कुराहरू खोजी गर्नुपर्छ भनेर चाहिँ पावलले भन्दछन्। हेर्नु है त, आफूलाई क्रिस्चियनहरूले आफूलाई संसारका अपवित्र, खोट लाग्ने र दोषी बनाउने काम र कुराहरूबाट आफूलाई अलग राख्न माथिका कुराहरू खोजी गर्नु पर्दछ। माथिका कुराहरूमा मन लगाउनु पर्दछ, जहाँ ख्रीष्ट हुनुहुन्छ भनेर यहाँनिर भन्दछन् पावलले। यसकारण यदि तिमीहरू ख्रीष्टसँग जी उठेका छौ भने माथिका कुराको खोजी गर जहाँ ख्रीष्ट हुनुहुन्छ, अनि त्यहाँबाट माथिका कुरामा मन लगाऊ, पृथ्वीका कुरामा होइन। हेर्नु है त, माथिका कुरामा मन लगाऊ। हेर्नुहोस् है त, माथिका कुरामा मन लगाउनु जहाँ ख्रीष्ट हुनुहुन्छ भनेको ध्यान दिएर सुन्नुहोला। माथिका कुराहरूमा मन लगाउनु जहाँ ख्रीष्ट हुनुहुन्छ भनेको के हो भन्ने कुरा म तपाईँलाई भन्दैछु। ख्रीष्ट रहित, ख्रीष्ट नभएको, ख्रीष्टभन्दा बाहिर जहाँ ख्रीष्ट हुनुहुन्न ती ठाउँ र कुरामा होइन, ती ठाउँ र कुरामा आफ्नो मन लगाउने होइन। जहाँ ख्रीष्टलाई पाइन्छ, जहाँ ख्रीष्ट हुनुहुन्छ, जेमा ख्रीष्टको गुणगान गरिन्छ वा गरिएको छ, ख्रीष्ट भएका कुरामा मन लगाउनु भनिएको हो। हेर्नु है त, उदाहरण म तपाईँलाई दिउँ। अब उदाहरण दिउँ। संसारिक पत्र पत्रिकामा ख्रीष्ट पाइन्छ? संसारिक पत्र पत्रिकामा ख्रीष्ट पाइन्छ? पाइँदैन। मानिसलाई कामुकतामा फसाउने केटा र केटीका नाङ्गा तस्बिरहरू पाइन्छन् र देखिन्छन्। अनि अपवित्र अशुद्ध छाडा लेखहरू लेखिएको हुन्छ संसारिक पत्र पत्रिकामा। अनि सिरियलहरूको कुरो गरौँ, नेपाली सिरियलहरू अहिले धेरै छन्, हास्य व्यङ्ग्य सिरियलहरू, जस्तो एकछिनको लागि गोलमाल, म्याकुरी, भद्रगोल। अब यी तीनवटा श्रृङ्खलाको कुरा गरौँ एकछिन हामी क्रिस्चियनहरूले। गोलमाल, म्याकुरी, भद्रगोल शुद्ध पवित्र निष्खोट कुराहरू हेर्न र ख्रीष्टका गुणगान सुन्न पाइन्छ यी तीनवटा श्रृङ्खलामा? कतिचोटि तपाईँले सुन्नु भएको छ? कतिचोटि तपाईँ र मैले शुद्ध पवित्र निष्खोट कुराहरू, ख्रीष्टका गुणगान कतिचोटि तपाईँ र मैले सुनेका छौँ यहाँनिर? एकचोटि कल्पना गर्नुहोस्, पाइँदैन, एकचोटि पनि पाइँदैन, अलिकति पनि पाइँदैन, छेउ पनि छैन। हेर्नु है त, शुद्ध पवित्र निष्खोट र निष्खोट न त बोली नै बोल्छन् न कथा नै हुन्छ। हेर्नु है त, शुद्ध पवित्र निष्खोट न त बोली नै बोल्छन् न त कथा नै हुन्छ। कथा र बोली दुवै अशुद्ध अपवित्र र छाडा हुन्छन्। अर्को शब्दमा भन्नुपर्दा तपाईँले गोलमाल, म्याकुरी, भद्रगोलका के अरे कथाहरू, कथावस्तु र त्यहाँनिर चाहिँ भूमिकाहरू हेर्नु हो भनेदेखि कलस्सी 3 अध्यायको 5 र 8 र 9 पदका कुराहरू हामीले सम्पूर्ण रूपमा चित्रण गरेको पाउँछौँ। हेर्नु है त, के अरे 3 अध्यायको 5, 8 र 9 पदमा भनेका व्यभिचार, अशुद्धता, कामुकता, खराब इच्छा र लोभ, रिस, क्रोध, डाहा, निन्दा, झुट र फोहोर बोली स्वतन्त्रसँग चित्रण गरिएको हुन्छ। स्वतन्त्रसँग चित्रण गरिएको हुन्छ। हेर्नु है त, संसारका कुनै पनि कुराहरूमा ख्रीष्ट भएका, ख्रीष्टको गुणगान गरिएको, ख्रीष्ट आधारित र ख्रीष्ट केन्द्रित धर्मी, शुद्ध, पवित्र केही पनि पाइँदैन। संसारमा जे पाइन्छ सबै अपवित्र, अशुद्ध र छाडा कुराहरू मात्र पाइन्छ। ख्रीष्ट भएका, ख्रीष्टको गुणगान गरिएका, ख्रीष्ट आधारित र ख्रीष्ट केन्द्रित धर्मी, शुद्ध, पवित्र कुराहरू कहाँ पाइन्छ त? त्यसो भए हामीले कहाँ खोज्ने, हामीले कहाँ पाउँछौँ? राम्रो प्रश्न हो। बाइबलमा पाइन्छ, तपाईँ र मलाई थाहा छ, बाइबलमा पाइन्छ। किनकि बाइबल भनेको परमेश्वरको गुणगानको किताब हो। बाइबलमा भनेको धार्मिक कुराहरू सिकाइन्छ। सच्चा परमेश्वरको गुणगान भनेको एउटा बाइबलमा पाइन्छ, सच्चा ख्रिस्ट भक्त क्रिस्चियनहरूको सङ्गतिमा पाइन्छ। क्रिस्चियनहरूको तालिम र ख्रिस्ट आधारित केन्द्रित विद्वानहरूले लेखेको पुस्तकहरूमा पाइन्छ। बाइबल आधारित र ख्रिस्ट केन्द्रित वचन प्रचारमा पाइन्छ। ख्रीष्ट आधारित र ख्रीष्ट केन्द्रित भजन र कोरसमा पाइन्छ। माथिका कुरामा मन लगाउनु भनेको यिनै कुरामा मन लगाउनु हो। हेर्नु है त। अब अर्को प्रश्न सोधौँ, क्रिस्चियनहरूले किन माथिका कुरामा मन लगाउने? किन माथिका कुरामा मन लगाउने? कलस्सी 3 अध्यायको 3 र 4 पदमा हेरौँ, किन मन लगाउने? किनभने तिमीहरू मरेका छौ र तिमीहरूको जीवन परमेश्वरमा ख्रीष्टसँग लुकाइएको छ। ख्रीष्ट कहाँ हुनुहुन्छ? स्वर्गमा हुनुहुन्छ। सो हाम्रो जीवन कोमा लुकाइएको छ? ख्रीष्टमा लुकाइएको छ। भनेपछि हामीहरूले कहाँ हेर्नुपर्ने हो? माथिका कुरा खोजी गर्नुपर्छ र माथिका कुराहरूमा मन लगाउनुपर्छ, किनकि हामी माथिका मानिस हौँ। देख्दै हुनुहुन्छ त? कारण ख्रीष्ट जो हाम्रो जीवन हुनुहुन्छ उहाँ प्रकट हुनुहुँदा, जब उहाँ दोस्रोचोटि आउनुहुँदा हामीहरू पनि उहाँसँगै महिमामा प्रकट हुनेहरू मान्छेहरू हौँ। हेर्नुहोस् है त, क्रिस्चियनहरू संसार र संसारीका अपवित्र, अशुद्ध र दूषित कुराहरूको लागि मरेका छौँ। र क्रिस्चियनहरूको जीवन ख्रीष्टसँग लुकाइएको छ, जहाँ ख्रीष्ट हुनुहुन्छ स्वर्गमा। हामी स्वर्गीयका मानिसहरू हौँ। ख्रीष्टमै लुकेर बस्नुहोस् प्रिय, ख्रीष्टमै लुकेर बस्नुहोस्, तपाईँको लागि फाइदा त्यसैमा छ। ख्रीष्टमै लुकेर बस्नुहोस्, तपाईँको लागि फाइदा त्यसैमा छ। क्रिस्चियनहरूको लागि सबै खतराहरूमा निष्फिक्री साथ र रक्षा र सुरक्षाको लागि लुक्ने ठाउँ ख्रीष्ट प्रभु मात्र हुनुहुन्छ। ख्रीष्ट प्रभु मात्र हुनुहुन्छ। सो ख्रीष्टमै लुकेर बस्नु राम्रो हो। जबसम्म तपाईँ र म ख्रीष्टमा लुकेर बस्छौँ नि, तबसम्म तपाईँ र म सबै खतराबाट सुरक्षित रहन सक्छौँ। जुन दिन तपाईँ ख्रीष्टबाट बाहिर निस्किनुहुन्छ नि प्रिय, तपाईँलाई संसारको कुनै शासक, प्रधानता र शक्तिले परमेश्वरको क्रोधबाट बचाउन सक्दैन। त्यसैले ख्रीष्टमा नै लुकेर बस्नुहोस्, ख्रीष्टमा नै लुकेर बस्नुहोस्। परमेश्वर क्रोधबाट बच्न प्रत्येक मानिसको लागि, चाहे क्रिस्चियन होस् वा अख्रिस्टियन, ख्रीष्ट प्रभु जति सुरक्षित अरू कुनै ठाउँ छैन, अरू कुनै ठाउँ छैन। यसकारण ख्रीष्टमा लुकेर बस्नुहोस्, ख्रीष्टबाट बाहिर निस्किने प्रयास गर्दै नगर्नुहोस्, किनभने ख्रीष्टभन्दा बाहिर सुरक्षा छैन। यो संसार परमेश्वरले भट्टीमा हाल्न तयार गर्दै हुनुहुन्छ। हेर्नु है त, यदि तपाईँ क्रिस्चियन हुनुहुन्न भने आज र अहिले नै ख्रीष्टमा शरण लिनुहोस् र ख्रीष्टमा लुक्नुहोस्, आफूलाई लुकाउनुहोस्। किनभने अपवित्र, अशुद्ध र दूषित काम गर्ने प्रत्येक अनआज्ञाकारी सांसारिक मानिसहरूमाथि परमेश्वरको अग्निमय क्रोध खनिने समय आएको छ। विशेष गरेर क्रिस्चियनहरूलाई पावल भन्छन्, विशेष गरेर क्रिस्चियनहरूलाई पावल भन्छन्, यस कारण, यहाँ हेर्नुहोस् 3 पदमा, 3 अध्यायको 1 पदमा, यस कारण तिमीहरूमा जो सांसारिक स्वभावका कुराहरू छन् तिनलाई मार र सांसारिक स्वभावका कुराहरू सबै कुरा त्याग। 3 अध्यायको 5 देखि 9 पद त्यहाँनिर पढ्न सक्नुहुनेछ तपाईँहरूले। आउनुहोस् म पढिदिन्छु। यसकारण तिमीहरूमा जो सांसारिक स्वभावका कुराहरू छन् तिनलाई मार, व्यभिचार, अशुद्धता, कामुकता, खराब इच्छा र लोभ जो मूर्ति पूजा हो, यिनै कुराहरूका खातिर परमेश्वरको क्रोध आज्ञा नमान्नेहरूमाथि आउँदछ। तिमीहरू पनि यी कुरामा रहँदा अघि एक समय यस्तै कुरामा चल्थ्यौ, तर अब तिमीहरूले पनि यी सबै कुरा त्याग, रिस, क्रोध, डाहा, निन्दा, आफ्नो मुखबाट निस्कने फोहोर बोली, एउटाले अर्कालाई नढाँट, किनकि पुरानो स्वभाव र त्यसका चाल समेत तिमीहरूले त्यागेका छौ। अब यहाँनिर सांसारिक स्वभावका कुराहरू नमार्दा र नत्याग्दा के हुन्छ हामीले देखिसक्यौँ। सांसारिक स्वभाव मार र त्याग भनेर परमेश्वरले दिनुभएको आज्ञा नमान्नेहरूमाथि परमेश्वरको क्रोध पर्दछ भनेर चाहिँ पावल भन्दछन्। अनि परमेश्वरको क्रोधबाट संसारको कुनै शासक, कुनै प्रधानता र शक्तिले बचाउन सक्दैन। हेर्नु है त, एकजना प्युरिटियन्स क्रिस्चियन विद्वानले भनेका छन् कि त पापलाई मार कि त पापले तिमीलाई मार्नेछ, कि त पापलाई मार, कि त पापले तिमीलाई मार्नेछ। कति राम्रो सुझाव, कति राम्रो सुझाव होइन र? ख्रिस्टियनहरूले पापको हत्या गरेको परमेश्वर चाहनुहुन्छ। त्यसैले पाप मार्न त्याग्न परमेश्वरले ख्रिस्टियनहरूलाई आज्ञा दिनुभएको छ। यसकारण अहिलेदेखि नै प्रिय, अहिलेदेखि नै पाप मार्नुहोस्, पापको हत्या गर्नुहोस्। पाप मार्न अर्को क्षणको प्रतीक्षा नगर्नुहोस्। पाप मार्न जस्तो सुकै कदम उचाल्नु परे पनि पाप मार्ने कुरापछि नहट्नुहोस्, पछि पटक्कै नहट्नुहोस्। पापसँग सम्झौता र सहनशील व्यवहार नगर्नुहोस्। पापलाई प्रेम र कृपा नदेखाउनुहोस्। पापसँग क्रूर, निर्दयी, निष्ठुरी र दयाहीन व्यवहार गर्नुहोस् र आफ्नो जीवनबाट निर्मूल र नष्ट गर्नुहोस्, नत्र पापले तपाईलाई नष्ट गर्नेछ प्रिय, नत्र पापले तपाईलाई नष्ट गर्नेछ। पाप मार्न र नष्ट गर्न सक्दिन भनेर आफ्नो सर्वशक्तिमान परमप्रभुको बेइज्जत गर्ने प्रयास पनि नगरौँ क्रिस्चियन भएर। किनभने ख्रीष्ट प्रभुलाई मृत्युबाट जीवनमा ल्याउनु हुने, मृत्युबाट पुनरुत्थान गराउनु हुने सर्वशक्तिमान परमेश्वर पवित्र आत्मा तपाईँ र ममा बास गर्नुहुन्छ। त्यसैले पापलाई मार्न सक्दिनँ भनेर क्रिस्चियनहरूले भन्नु भनेको सर्वशक्तिमान परमप्रभु परमेश्वरको बेइज्जत गर्नु हो। हेर्नु है त, परमेश्वरले क्रिस्चियनहरूलाई उनीहरूले गर्न नसक्ने कुनै पनि काम गर भनेर भन्नुहुन्न र आज्ञा पनि दिनुहुन्न र दिनुभएको पनि छैन। क्रिस्चियनहरूले गर्न सक्ने आज्ञा नै परमेश्वरले बाइबलमा दिनुभएको छ। तपाईँ र मेरो जीवन ख्रीष्ट हुनुहुन्छ। हेर्नु है त, पापलाई नष्ट गर्ने शक्ति उहाँले हामीलाई दिनुभएको छ अनि त्यो शक्ति चाहिँ पवित्र आत्मा स्वयं तपाईँ र ममा बास गर्नुहुन्छ। पवित्र आत्माको सहयोग र सहायतामा हामीले पापलाई आफ्नो जीवनबाट निर्मूल र नष्ट गर्न आरामले सक्छौँ। हेर्नु है त, आरामले सक्छौँ। जब पाप नष्ट गर्ने कुरा आउँछ, हामीले गर्नुपर्ने के हो त प्रियहरू? जब पाप नष्ट गर्ने कुरा आउँछ, क्रिस्चियनलाई दुईटा विकल्प मात्र हुन्छन् क्रिस्चियनहरूसँग। हेर्नु है, कि त पापसँग क्रूर, निर्दयी, निष्ठुरी र दयाहीन व्यवहार गरेर पापलाई मार्नुपर्छ, कि त पापले तपाईलाई मार्नेछ। हेर्नु है त, पापलाई तपाईले आफूलाई नष्ट र हत्या गर्न मौका दिनुभन्दा त हैन, आफै पापसँग क्रूर, निर्दयी, निष्ठुरी र दयाहीन व्यवहार गरेर मारेको ठिक हुन्छ। हेर्नु है त, किनभने ख्रीष्ट प्रभुले मत्ती 5 अध्यायको 29 देखि 30 पदमा यसरी भन्नुभएको छ, यदि तिम्रो दाहिने आँखाले तिमीलाई पाप गर्न लाउँछ भने त्यसलाई काटेर फालिदेऊ, तिम्रो दाहिने हातले तिमीलाई पाप गर्न लाउँछ भने त्यसलाई काटेर फालिदेऊ, किनभने तिम्रो सम्पूर्ण शरीर नरकमा जानुभन्दा बरु तिम्रा अङ्गहरूमध्ये एउटा गुमाउनु तिम्रो निम्ति हितकारी हुन्छ। हेर्नुहोस् है त, सो पाप मार्नु क्रिस्चियनहरूको लागि अति नै हितकारी कुरा हो। प्रियहरू, हामी क्रिस्चियनहरू संसार र संसारिक पाप, अधर्म, अपवित्र, अशुद्धको लागि ख्रीष्ट येशूसँगै क्रुसमा मरेका छौँ र हाम्रो जीवन ख्रीष्टमा स्वर्गीयमा लुकाइएको छ। अनि ख्रीष्ट जो हाम्रो जीवन हुनुहुन्छ, उहाँ प्रकट हुनुहुँदा, दोस्रो चोटि उहाँको आगमन हुँदाखेरि हामीहरू पनि उहाँसँगै महिमामा प्रकट हुनेछौँ। यसकारण शक्तिशाली सर्वशक्तिमान परमप्रभु परमेश्वरका प्रिय र महिमित छोराछोरी भएर हारेको कातर जीवन जिउन बन्द गरौँ। हारेको कातर जीवन जिउन बन्द गरौँ। पापलाई नष्ट गर्न सक्दिन भनेर परमेश्वरको बेइज्जत गर्न बन्द पनि गरौँ। कुनै पनि कुरा जसले तपाईलाई पाप गर्न लाउँछ, कुनै पनि कुरा तपाईको जीवनमा जब पाप गर्ने कुरा आउँछ, जुनैसुकै पनि कुरा, त्यो ठाउँमा जान बन्द गर्नुहोस्। त्यो ठाउँमा जान बन्द गर्नुहोस्। पाप गर्न लगाउने ठाउँमा। आफ्नो अघि नाङ्गो तस्बिर छ, तपाईले आफ्नो अघि नाङ्गो तस्बिर छ भने र देख्नुहुन्छ भनेदेखि आफ्ना आँखा त्यतिखेर अरूतिर फर्काउनुहोस्।
त्यसलाई नहेर्नुहोस्। यदि कुनै गीत हो जसले परमेश्वरको गुणगान गाउँदैन भनेदेखि त्यो नसुन्नुहोस्। यदि त्यसले तपाईँलाई पाप गर्नतिर डोर्याउँछ भने त्यो गर्दै नगर्नुहोस्, त्यो सुन्दै नसुन्नुहोस्। यदि पत्र पत्रिका हो भने पढ्न बन्द गर्नुहोस्। यदि रक्सी हो भने पिउन छोड्नुहोस्। अपवित्र र अशुद्ध काम गर्ने साथीहरूको सङ्गतै नगर्नुहोस्। पापलाई नष्ट गर्न सजिलो छ, हेर्नु है त, पापलाई नष्ट गर्न सकिन्छ, किनकि नष्ट गर्ने शक्ति तपाईँ र मलाई परमेश्वरले दिनुभएको छ। र एउटा प्रियहरू, एउटा स्वभावको कारण नर्ककुण्डमा जानुभन्दा, हेर्नु है त, एउटा स्वभावको कारण नर्ककुण्डमा जानुभन्दा पाप गर्न लाउने आफ्नो शरीरको एउटा अङ्ग काटेर फ्याँक्नु नै असल हो। हेर्नुहोस् है त। सो जुनसुकै कुराले मलाई पाप गर्न लगाउँछ, चाहे त्यो युट्युब हेर्दाखेरि होस्, चाहे फेसबुक हेर्दाखेरि होस्, यी कुनै पनि कुराले, चाहे पत्रिका पढ्दाखेरि होस्, यदि मलाई पाप लगाउने कुरा छ भनेदेखि त्यसलाई आफ्नो जीवनबाट काटेर फ्याँक्नु तपाईँ र मेरो अति नै ठुलो हितकारी हुन्छ। हेर्नु त, अति नै हितकारीको कुरा हो। यसकारण शक्तिशाली सर्वशक्तिमान परमप्रभु परमेश्वरका प्रिय र महिमित ख्रीष्ट प्रभुमा लुकाइएका छोराछोरीहरू भएर स्वर्गीय बोली बोलौँ, सत्य बोल्न सिकौँ र स्वर्गीय मानिसको चाहिँ व्यवहार गरौँ र स्वर्गीय मानिस चाहिँ सोचौँ अनि स्वर्गीयका मानिसको जीवन यापन गरौँ। आफ्नो सृष्टिकर्ताको रूप अनुसार ज्ञानमा नयाँ भइरहेको पवित्र र प्रिय नयाँ स्वभावलाई धारणा गरौँ। दिन प्रतिदिन ख्रीष्टमा परिवर्तन हुँदै जाउँ। संसारिक कुराहरूलाई मारौँ, त्यागौँ, निर्मूल बनाऊ। परमेश्वरले याकुबलाई चाहिँ हामीलाई पनि नयाँ नाम दिनुभएको छ। नयाँ नाम अनुसारको नयाँ जीवन जिउँ। परमेश्वरका छोराछोरीको लागि असम्भव भन्ने शब्द बाइबलमा लेखिएको छैन। परमेश्वरका प्रिय छोराछोरीलाई चाहिने शक्ति परमेश्वरले दिनुभएको छ, पर्याप्त शक्ति। पवित्र आत्मा स्वयं परमप्रभु तपाईँ र ममा बास गर्नुहुन्छ। प्रियहरू, ख्रिस्टियनहरूको लागि पवित्र, शुद्ध र निष्खोट जीवन जिउने आधारभूत मुख्य सम्पूर्ण शुद्धताको शक्ति र स्रोत भनेको नै ख्रीष्ट समर्पित, ख्रीष्ट भक्त, ख्रीष्ट प्रेमी, ख्रीष्ट केन्द्रित जीवन हो। आउनुहोस् प्रार्थना गरौँ। परमप्रभु परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ, किनकि तपाईँले हामीहरूलाई पापबाट छुटाउनुभयो, स्वतन्त्र गर्नुभयो, कलवरी क्रुसद्वारा हामीहरूलाई जीवनमा सार्नुभयो र हामीहरूलाई एउटा नयाँ नाम, क्रिस्चियन भनेर नयाँ नाम दिनुभयो र हाम्रो नाम अनुसारको जीवन जिउनको निम्ति हामीहरूलाई सहयोग गर्नुहोस्। पवित्र आत्मा परमेश्वर, हामीहरूलाई निरन्तर तपाईँको मार्गमा हिँड्न सहयोग गर्नुहोस् र आज सिकेका कुराहरूलाई हाम्रो जीवनमा प्रयोगमा ल्याउन पनि सहयोग गर्नुहोस्। तपाईँलाई धन्यवाद छ। हामीहरूलाई ख्रीष्ट केन्द्रित, ख्रीष्ट भक्त जीवन जिउन हर पल र हर समय सहयोग र सहायता गर्नुहोस्। तपाईँको महिमाको निम्ति येशू ख्रीष्टको उच्च अनि पवित्र नाममा, आमेन।